नमस्कार, म केशव जोशी र तपाईँ जनता टेलिभिजन हेरिरहनु भएको छ। रवि लामिछाने जोडिएको सहकारी प्रकरण के होला कौतूहलताको विषय बनेको छ। रविको विषयले राजनीति पनि तातेको छ। रवि छुटे के होला, पूर्वपक्षमा गए के होला भन्ने तहका बहस पनि भइरहेका छन्। रवि विरुद्ध कास्की, चितवन, रूपन्देही, काठमाडौँ र पर्सा गरी 5 जिल्लामा सहकारी ठगीको मुद्दा छ। कास्की जिल्ला अदालतबाट धरौटी तिरेर रिहा भएका रविको थुनचेक बहस काठमाडौँ जिल्ला अदालतमा भइरहेको छ। मङ्गलबार सार्वजनिक बिदा परेकाले उनको बहस अब बुधबार मात्रै हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सोमबार दोस्रो दिन पनि न्यायिक हिरासतमा पठाइएको छ। सोमबार काठमाडौँ जिल्ला अदालतमा थुनछेक बहस नसकिएपछि लामिछानेलाई प्रहरीको जिम्मा लगाइएको हो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव अधिकारीको इजलासले लामिछानेलाई बुधबार अदालतमा पेश गर्न आदेश दिएको छ। लामिछानेलाई जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको छ। परिसरभित्र उनलाई अन्य थुनुवाभन्दा केही बढी सुविधा प्रदान गरिएको छ। उनले बेला बेला प्रहरी मेसकै खाना खाइरहेका छन् भने बेला बेला आफन्तले ल्याएको खाना पनि खाने गरेका छन्। प्रहरीले काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा रवि लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दर्ता गरेको थियो। उक्त सहकारीबाट अपचलन भएको रकमसहित प्रहरीले 1 अर्ब 19 करोड 49 लाख 21,270 रुपैयाँ बिगो मागदाबी गरेको छ। तर काठमाडौँमा रवि विरुद्धको बहस पेचिलो बनेको छ। लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतमा सोमबार 9 जना सरकारी वकिलले बहस गरे। स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाको बचतकर्ता जाहेर बालाको तर्फबाट जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख रामहरि शर्मा काफ्लेसहित 9 जनाले बहस गरेका हुन्। उनीहरू सबैको एक स्वर थियो, रवि लामिछानेलाई हिरासतमा पठाइनुपर्छ। सह न्यायाधिवक्ता काफ्ले मुद्दा अभियोग गर्ने जिल्ला न्यायाधिवक्ता खणिन्द्रराज कटुवाल र सहायक जिल्ला न्यायाधिवक्ता चन्द्रप्रसाद सञ्जेलले लामिछानेलाई मुद्दा पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने तर्क गरेका छन्। स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाबाट गोर्खा मिडियामा 2 करोड 65 लाख रकम आएको र रविले मिडियाको प्रबन्ध निर्देशक रहँदा 49 करोड खर्च गरेको अभियोग पत्रमा उल्लेख छ। रकम अपचलनमा लामिछाने संलग्न रहेको तर्क गर्दै जिल्ला न्यायाधिवक्ता खणिन्द्रराज कटुवालले स्वर्णलक्ष्मीमा लामिछाने र जीबी राईले संयुक्त ऋण खाता खोलेको देखिएको बताए। सह न्यायाधिवक्ता रामहरि शर्मा काफ्लेले बयानमा लामिछानेले आफू गोर्खा मिडिया नेटवर्कको सेयर धनी रहेको तथ्य स्वीकार गरेको दावी गरे। रवि लामिछानेले 2077 माघमा आफू गोर्खा मिडिया नेटवर्कमा जोडिएको भनेर दावी गरे पनि त्यसअघि नै कम्पनीको नाममा बैङ्क खाता सञ्चालनमा आएको काफ्लेले खुलासा गरे। थुनछेक बहसमा उनले भने 2077 कार्तिक 6 मा नै रवि जीबी राई र छविलाल जोशीको नाममा खाता सञ्चालनमा आएको भेटिएको छ। 44 लाख नगद गोर्खा मिडियाबाट लामिछानेकी पत्नी निकिता पौडेलको खातामा गएको पनि काफ्लेले खुलासा गरे। उनले भने यहाँ क्रियाकलाप ठिक ढङ्गले भएको छैन श्रीमान। स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारीमा लामिछानेले 16वटा चेक मार्फत 90 लाख तिरेको पाइएको छ। यही प्रसङ्ग कोट्याउँदै काफ्लेले भने करोड करोडको कारोबार गर्ने अनि थाहा थिएन भन्न पाइन्छ। सरकारी वकिलहरू सन्तोषराज कटुवाल, राधिका सुवाल, बीना खड्का, उदयचन्द्र अधिकारी र पुणेन्द्र पाण्डेले लामिछानेको विरुद्धमा बहस गरेका छन्। उनीहरूले लामिछानेलाई थुनामा पठाउन आग्रह गरेका छन्। बीना खड्काले सर्वसाधारणले पेट काटेर जम्मा गरेको बचत रकम अपचलन गरेर लामिछानेले जीबीलाई दोष लगाएर पन्छिन नमिल्ने तर्क गरिन्। सबै सरकारी वकिलले लामिछानेलाई थुनामा पठाउन आग्रह गरेका छन्। थुनछेक नसकिएपछि न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। सोमबार पीडितको तर्फबाट वरिष्ठ अधिवक्ताद्वय डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले पनि बहस गरेका छन्। सहकारी पीडितहरूको तर्फबाट बहस गर्दै डाक्टर सुरेन्द्र भण्डारीले स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाको रकम अपचलन व्हाइट कलर क्राइमको टिपिकल विशिष्ट नमुना भएको जिकिर गरे। न्यायाधीश अधिकारीले सोमबार बहस पूरा गर्ने गरी कानुन व्यवसायीलाई समय छुट्याएका थिए, तर वरिष्ठ अधिवक्ता भण्डारीले हतारमा यो मुद्दाको सुनवाई गर्न नहुने माग गरे। सहकारीबाट कम्पनीले ऋण लिन नपाउने कानुनी व्यवस्था हुँदाहुँदै पनि गोर्खा मिडिया नेटवर्कले ऋण लिनु गैर कानुनी भएको भण्डारीको तर्क थियो। इजलासमा उनले भने धितो नराखिकन ऋण लिन मिल्दैन श्रीमान, तर यहाँ भने बिना धितो ऋण प्रवाह गरिएको छ, यो कसरी भयो?
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेले जीबी राईलाई ल्याउन खोजेको भनेर गलत अभिव्यक्ति दिएको पनि उनले आरोप लगाए। इजलासमा भण्डारीले भने, रवि लामिछानेका प्रत्येक स्टेटमेन्ट गलत छन्। आफ्नो मुकुट उत्रिने डरले उहाँले जीबी राईलाई ल्याउनु भएन। गृहमन्त्री हुँदा जीबी राईलाई ल्याउन भनेर मलेसियाको गृहमन्त्रीलाई फोन गरेको प्रसङ्ग भण्डारीले कोट्याए। भण्डारीले भने, मलेसियाका गृहमन्त्रीलाई फोन गर्नु प्रक्रिया होइन। उहाँले मलेसियासँग सुबदर्गी गरेर ल्याउने प्रक्रिया किन गर्नु भएन? थुनछेक बहस बुधबार पनि हुनेछ। बहस सकिएपछि अदालतले थुनामा पठाउने, साधारण तारिकमा छाड्ने वा धरौटी लिएर छाड्ने मध्ये एक आदेश दिनेछ।